ख्रिस्ती अभिवादन, जय मसीह, Merry Christmas, Happy New Year। अनि तपाईँहरूलाई फेरि यसरी भेट्न पाउँदाखेरि अनि खुसी लागेको छ। तपाईँहरू धेरैजना पाहुनाहरू पनि आउनुभएको छ। तपाईँहरूलाई हाम्रो मण्डलीको तर्फबाट अनि स्वागत गर्न चाहन्छौँ। अहिले हामीले हेऱ्यौँ भने चारैतिर क्रिसमसको माहौल चलिरहेको छ। अनि तपाईँले धेरै ठाउँमा क्रिसमसका सङ्केतहरू देखिरहनु भएको छ, विभिन्न कार्यक्रमहरू तपाईँले देखिरहनु भएको छ र सबैजना एक प्रकारले व्यस्त भएको पनि हामी देखिरहेका छौँ। हाम्रा प्रभुका जनहरू, ख्रिस्ट विश्वासीहरू व्यस्त भएको देखिरहेका छौँ। यद्यपि हामी काम व्यवसायका कारण फुर्सद निकाल्न सक्दैनौँ अनि क्रिसमसको लागि जति रूपमा हामीले समय दिनुपर्ने समय निकाल्न सकिरहेका छैनौँ, तर पनि हाम्रो मनमा एक प्रकारको शान्ति छ, आनन्द छ, खुसी भइरहेका छौँ, रमाइरहेका छौँ र परमेश्वरलाई महिमा दिइरहेका छौँ। अनि हाम्रो दुःख कष्टहरू एक ठाउँमा छन्, हाम्रो अगाडि थुप्रै चुनौती र जिम्मेवारीहरू पनि छन् अनि ती प्रकारका कुराहरू पनि हामीले पुरा गर्नुपर्ने छ। तर यति बेला हामीले ती दुःख कष्टहरू, वेदनाहरू, पीडाहरू, चुनौतीहरू कुनै पनि कुरालाई सम्झेका छैनौँ र सम्झन पनि हामीले चाहिरहेका छैनौँ र हामीले एउटै मात्रै कुरा विचार गरिरहेका छौँ। त्यो के हो भन्दाखेरि चाहिँ हाम्रो मुक्तिदाताको जन्मोत्सव आइरहेको छ र हामीले भव्य रूपमा त्यसलाई मनाउनुपर्छ। आमेन। चाहे हामीले क्यारोल गाउँ वा नृत्य गरौँ वा कोरियोग्राफी गरौँ अथवा अरू कुनै पनि कार्यक्रम गरौँ, अनि हामीले ती सबै कुराबाट हामीले दिने सन्देश भनेको त्यही हो कि हाम्रा मुक्तिदाताको जन्म भएको छ, हाम्रो मुक्तिदाता यस संसारमा आउनु भएको छ, उहाँ हाम्रो मुक्तिदाता हुनुहुन्छ अनि तपाईँ र मलाई अनि उहाँले साँच्चै नै बचाउन चाहनुहुन्छ, जीवन दिन चाहनुहुन्छ भन्ने कुरा ती सबै कुराहरूले अनि सङ्केत गरिरहेको हामी देख्छौँ। अनि वास्तवमा येशू नै हाम्रा सम्पूर्ण कार्यक्रमहरूको नायक हुनुहुन्छ अनि उहाँ नै मुख्य व्यक्ति हुनुहुन्छ अनि जसलाई सम्झेर हामीले यो क्रिसमस मनाउने गर्छौँ, किनभने यो उहाँको जन्मोत्सव हो अनि उहाँको जन्मोत्सव मनाउनु, उहाँलाई धन्यवाद दिनु हामी सबैको कर्तव्य पनि हो। अनि उहाँलाई खोज्नु, देख्नु, भेट्नु, आराधना गर्नु सबै मानिसको परम कर्तव्य हो, किनभने उहाँलाई नभेटेसम्म, नदेखेसम्म, उहाँलाई नहेरेसम्म अथवा उहाँको गुणगान नगाएसम्म हामीले क्रिसमस मनाएको कुनै सार्थकता हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले उहाँलाई मुख्य व्यक्तिको रूपमा हाम्रा हरेक कार्यक्रमहरूमा हामीले निमन्त्रण गर्नुपर्ने हुन्छ अथवा उहाँलाई चाहिँ हाम्रो मुख्य व्यक्तिको रूपमा चाहिँ हामीले त्यहाँनिर स्वीकार गर्नुपर्ने हुन्छ अनि त्यसपछि मात्रै हामीले क्रिसमस मनाएको सार्थकता हुन्छ। तर पनि हामी उत्सव मनाउँछौँ अनि खान्छौँ, रमाउँछौँ, खुसी हुन्छौँ। यी सबै कुराहरूबाट हामीले परमेश्वरकै महिमा गर्छौँ। यसै कारणले पहिलो कोरिन्थी 10 अध्यायको 30 पद, के अरे 31 पदमा पावलले भन्दछन्, पहिलो कोरिन्थी 10 अध्यायको 31 पदमा पावलले भन्दछन्, यसकारण चाहे तिमीहरू खाओ अथवा पियो, तिमीहरू जेसुकै गर, सबै परमेश्वरको महिमाको निम्ति गर। यसको अर्थ हाम्रा सबै कार्यहरूबाट परमेश्वरको महिमा हुनुपर्दछ भन्ने कुराहरू हामी यहाँ देख्न सक्छौँ। यसको अर्थ चाहिँ हामीले चाहे खाउँ, उत्सव मनाउँ, रमाउँ, नृत्य गरौँ, कोरियोग्राफी जेसुकै गरौँ, यी सबै कुराहरूबाट परमेश्वरकै महिमा हुनुपर्छ भन्ने कुराहरू हामीले बुझ्नु जरुरी छ। क्रिसमसलाई विभिन्न कोणबाट हेर्न सकिन्छ। यसलाई मनाउने तरिकाको बारेमा विभिन्न विचार विमर्शहरू गर्न सकिन्छ। अनि कति ठाउँमा सेवा सङ्गति मात्रै गरेर पनि क्रिसमस मनाएको हामी देख्छौँ भने कति ठाउँमा खानपिन साङ्गीतिक कार्यक्रमहरू गरेर मनाएको देखिन्छ। अनि कतिजनाले घरमै परिवारसँग बसेर पनि क्रिसमस मनाएको हामी पाउँछौँ भने अनि कतिजनाले चाहिँ अब अर्कै प्रकारले पनि क्रिसमस मनाएको पाउँछौँ, कतिजनाले क्रिसमस नमनाएको पनि पाउँछौँ। जे जसरी क्रिसमस मनाइए तापनि अनि बिर्सन नहुने अथवा भुल्न नहुने कुरा के हो भने हाम्रा एकमात्र मुक्तिदाताको यो चाहिँ जन्मोत्सव हो र उहाँको सम्झना नगरी अनि उहाँलाई मन नपर्ने कुराहरू गरेर पक्कै पनि हामीले यो उत्सव मनाउनु हुँदैन र क्रिसमस मनाउनु हुँदैन भन्ने कुरा चाहिँ हामीले कहिले पनि भुल्नु हुँदैन। उहाँ 2000 वर्ष अगाडि यस संसारमा मानिस बनेर आउनुभयो, मानवीय रूप धारण गरेर आउनुभयो। अनि उहाँ अहिले भौतिक रूपमा हाम्रो बिचमा त हुनुहुन्न, फेरि हाम्रो बिचमा उहाँ जन्म लिन त लिनुहुन्न मानवीय रूपमा, उहाँ अहिले स्वर्गमा हुनुहुन्छ, तर पनि हरेक व्यक्तिको हृदयमा आत्मिक रूपमा जन्मन चाहनुहुन्छ। जुन व्यक्तिले अहिलेसम्म पनि ख्रीष्ट येशूलाई आफ्नो मुक्तिदाताको जन्म गर्नको निम्ति ठाउँ तयार पारेका छन्, ती व्यक्तिहरूको हृदयमा उहाँ जन्मन चाहनुहुन्छ। जसरी उहाँको जन्मको बेलामा त्यो खबर पाएर अनि ज्योतिषीहरू पूर्वबाट उहाँलाई भेट्नको निम्ति यरूशलेममा पुगेका थिए, अनि त्यसै गरिकन आज पनि हामी उहाँलाई भेट्न, उहाँलाई दण्डवत गर्न, उहाँलाई महिमा दिन यस ठाउँमा छौँ र उहाँको आराधना गर्न हामी सबैजना चाहन्छौँ। अनि आज म विशेष गरिकन यी पूर्वका ज्योतिषीहरूको बारेमा केही कुराहरू बताउन चाहन्छु। यद्यपि हामीले अघि भर्खरै लुका 2 अध्याय पढ्यौँ, अनि 2 अध्यायमा त्यहाँनिर चाहिँ ख्रीष्ट येशूको जन्मको बारेमा बताइएको छ, जुन भविष्यवाणी पुरानो करारका विभिन्न आगमवक्ताहरूले गरेका थिए, ती आगमवक्ताहरूको कुरा चाहिँ नयाँ करारमा पुरा भयो भन्ने कुराहरू चाहिँ हामी मत्तीको पुस्तकमा पनि देख्छौँ अनि लुकाको पुस्तकमा पनि देख्छौँ। उहाँको जन्म भएको कुरा लुका 2 अध्यायमा बताइएको छ। अघि भर्खरै त्यो खण्ड हामीले पढिसकेका छौँ। अहिले म तपाईँहरूलाई मत्ती 2 अध्यायमा लैजान चाहन्छु। 2 अध्यायको 1 देखि 12 पदसम्म पढेर अनि यहाँबाट केही कुराहरू हामी हेर्नेछौँ। मत्ती 2 अध्यायको 1 देखि 12 म हामी सबैको निम्ति पढ्नेछु। मत्ती 2 अध्यायको 1 देखि 12 मा यसरी लेखिएको छ, हेरोद राजाको समयमा यहुदियाको बेथलेहेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरूशलेममा आइपुगे र तिनीहरूले भने, यहुदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। जब हेरोद राजाले यो सुने, तिनी बेचैन भए र तिनीसँग सारा यरूशलेम पनि बेचैन भयो। अनि तिनले सबै मुख्य पुजारीहरू र जनताका शास्त्रीहरूलाई भेला गरे र ख्रीष्टको जन्म कहाँ हुने हो भनी सोधपुछ गरे। तिनीहरूले तिनलाई भने, यहुदियाको बेथलेहेममा, किनभने आगमवक्ताहरूले लेखेका छन्, हे बेथलेहेम, यहुदाका मुलुकको गाउँ, त कुनै किसिमले यहुदाका शासकहरूका बीचमा कुनै भन्दा पनि तुच्छ छैनस्, किनकि तँबाट एकजना शासक निस्की आउनेछन्, जसले मेरा मानिस इस्राएलको हेरचाह गर्नेछन्। तब हेरोदले ती ज्योतिषीहरूलाई गुप्तमा बोलाएर तारा कुन समयमा देखा परेको हो सो तिनीहरूबाट पत्ता लगाए। तिनले तिनीहरूलाई यसो भनेर बेथलेहेममा पठाए, जाओ र ठिकसँग त्यस बालकको खोजी गर, तिनलाई भेटाएपछि मलाई खबर गर र म पनि तिनलाई दण्डवत गर्नेछु। तब राजाको कुरा सुनेर तिनीहरू आफ्नो बाटो लागे। जुन तारा तिनीहरूले पूर्वमा देखेथे त्यो तारा तिनीहरूका अघि अघि गयो र बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यहीँ अडियो। जब तिनीहरूले त्यो तारा देखे तब तिनीहरू अति आनन्दित भएर रमाए। अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्ना कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्राका भेटी चढाए। अनि हेरोद कहाँ फर्की नजानु भन्ने सपनामा चेतावनी पाएर तिनीहरू अर्कै बाटो भएर आफ्नो देश फर्के। आमेन। परमेश्वरले आफ्नो वचन पढाएर सुनाइमा हामी सबैलाई आशिष दिनुभएको होस्। अनि यहाँनिर विशेष गरिकन मत्तीले यहाँनिर ज्योतिषीहरू पूर्वबाट ख्रीष्ट येशूको जन्म भइसकेपछि अनि दर्शन गर्नको निम्ति अनि हेरोदको दरबारमा गएको कुराहरू यहाँ बताएको हामी देख्छौँ। र मैले आजको यो वचनको शीर्षक चाहिँ लेखेको छु, अनि यहुदीहरूका राजाको जन्म, यहुदीहरूका राजाको जन्म भन्ने शीर्षक चाहिँ आजको वचनको मैले राखेको छु। अब यहाँ यस खण्डबाट विशेष हामी तीनवटा कुराहरू हेर्नेछौँ। अनि पहिलो कुरा चाहिँ हामी 1 र 2 पदलाई हेर्दाखेरि चाहिँ राजालाई खोज्दै ज्योतिषीहरू भन्ने कुराहरू हामी यहाँ देख्छौँ। ज्योतिषीहरू राजालाई खोज्दै अनि यरूशलेममा हेरोदको दरबारमा राजा कहाँ पुगेको कुराहरू हामी देख्छौँ। अनि यस खण्डमा ज्योतिषीहरूको आगमनसँगै कथा अथवा घटना सुरु भएको हामी देख्छौँ। अनि खासै नाम तथा पहिचान नखुलेका आगन्तुकहरू त्यहाँ आइपुगेको देखिन्छ। अनि प्रसङ्ग येशूको जन्मको छ, जुन हेरोद राजाको पालामा यो जन्म भएको थियो, अनि राजालाई खोज्न दरबारमा ज्योतिषीहरू गएका छन्। अनि हेरोदसँग त्यो उनीहरूले संवाद गर्छन्। अनि यहुदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ भनेर हेरोद राजालाई उनीहरूले प्रश्न गरेको देखिन्छ। अनि उनीहरूले भन्छन्, हामीले उहाँको तारा देख्यौँ अथवा चिन्ह देख्यौँ, अनि उहाँको जन्म भएको कुराहरू हामीले पत्ता लगायौँ, अनि हामी उहाँलाई भेट्न अनि दण्डवत गर्न आएका छौँ भनी उनीहरूले आफूहरू आउनुको उद्देश्य के हो भनेर पनि त्यहाँ बताएको हामी देख्छौँ। राजालाई दरबारमा नै खोजिन्छ, यसकारण उनीहरू हेरोद कहाँ राजालाई, नयाँ भई जन्मेका राजालाई अथवा नयाँ राजालाई, यहुदीहरूका राजालाई दरबारमै भेट्न खोज्न गएको कुरा हामी देख्छौँ। अनि यरूशलेम भनेको चाहिँ राजनीतिक रूपमा र धार्मिक रूपमा पनि एकदमै सेन्टर हो, त्यो केन्द्र हो र त्यस हिसाबले पनि उनीहरू त्यहाँ उहाँलाई खोज्न गएका थिए। अनि ज्योतिषीहरूले चाहिँ कुरा लुकाएनन्, यहाँनिर उनीहरूले कुरा लुकाएनन् र आफूहरूले नयाँ राजालाई भेट्न आएको कुराहरू पनि त्यहाँ बताएको देखिन्छ। हामीले यहाँनिर हेर्दाखेरि यहाँ 1 र 2 पदमा भनिएको छ, हेरोद राजाको समयमा यहुदियाको बेथलेहेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरूशलेममा आइपुगे र तिनीहरूले भने, यहुदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। उनीहरू अब पूर्व भनेर कहाँ हो थाहा छैन, होइन? अब त्यो यरूशलेमबाट पूर्वी देश भनेपछि एसियामा नै पर्न सक्छ त्यो ठाउँ। र उनीहरू त्यहाँ नयाँ गरिकन जन्मेको राजालाई, यहुदीहरूका राजालाई भेट्न गइरहेका छन्। अनि राजा कहाँ पाइन्छ? दरबारमा पाइन्छ, होइन? उनीहरू जङ्गलमा जाने, गोठमा जाने, अरू ठाउँमा जाने कुराहरू आउँदैन। राजा कहाँ त जन्मन्छ? राजाको छोरा कहाँ जन्मन्छ? दरबारमा जन्मन्छ। अनि उनीहरू राजालाई खोज्न त्यहाँ गइरहेका थिए। हामी चाहिँ पूर्वबाट आएका हौँ, अनि हामीले उहाँको तारा देख्यौँ, अनि उहाँको जन्म भएको छ भन्ने कुरा हामीले पत्ता लगायौँ, थाहा पायौँ, हामी उहाँलाई भेट्न चाहन्छौँ, अनि उहाँ कहाँ हुनुहुन्छ भनेर आफ्नो कुरा नलुकाइकन जस्ताको तस्तै ती ज्योतिषीहरूले भनेको हामी देख्छौँ। ज्योतिषी कतिजना थिए थाहा छैन हामीलाई, अनि कतिजनाले 3जना पनि भनेका छन्, होइन? तर ज्योतिषीको सङ्ख्या बताएको छैन। अनि यिनीहरू एकदमै स्कलर थिए, विद्वानहरू थिए, राम्रा व्यक्तिहरू थिए, असल व्यक्तिहरू थिए, सत्यको खोजी गर्ने व्यक्तिहरू थिए भनेर पनि बाइबलका विद्वानहरूले भनेको हामी देख्छौँ। उनीहरू चाहिँ त्यो नयाँ गरिकन जन्मेका यहुदीहरूका राजा येशूलाई भेट्नको निम्ति त्यहाँ गएका छन्। ती ज्योतिषीहरूमा कुनै छलकपट थिएन, है, छलकपट थिएन। उनीहरूमा एकदमै सोझोपन थियो, सोझो व्यक्तिहरू उनीहरू थिए। अनि उनीहरूको उद्देश्य येशूलाई भेट्नु र दर्शन गर्नु थियो। अनि त्यस कारणले गर्दाखेरि उनीहरू अनि उहाँलाई खोज्दै खोज्दै अनि हेरोदको दरबारमा उनीहरू पुगे। उनीहरू सत्यको खोजीमा थिए। उनीहरूलाई हेरोद राजा कति दुष्ट छ र उसले नयाँ राजाको कुरा सुन्दसाथ के कस्तो दुष्ट्याइ गर्छ, गलत काम गर्छ भन्ने कुरा पनि उनीहरूलाई थाहा थिएन। अनि उसले के कस्ता षड्यन्त्रहरू गर्छ भन्ने कुरा पनि थाहा थिएन। अनि त्यस कारणले गर्दाखेरि अनि हामीले सीमित मात्रै कुराहरू भन्नुपर्ने हुन्छ, ठिक्कै मात्रै कुराहरू भन्नुपर्ने हुन्छ, लुकाएर मात्रै कुरा भन्नुपर्ने हुन्छ भन्ने कुरा उनीहरूलाई थाहा थिएन, ज्योतिषीहरूलाई थाहा थिएन। किनकि उनीहरू सोझो प्रकारले हिँडिरहेका थिए र उनीहरूले सत्यको खोजी गर्दै अनि नयाँ गरी जन्मेका यहुदीहरूका राजालाई भेट्नको निम्ति अनि उनीहरू त्यहाँ पुगेका थिए। अनि उनीहरूलाई अल्मलाउने वा भ्रममा पार्ने कोसिस त्यहाँ राजाले गरेको देखिन्छ। राजा र राजाका मानिसहरूले उनीहरूलाई अल्मलाउने, त्यो नयाँ राजालाई भेट्ने कुरामा, उहाँलाई खोज्ने कुरामा, उहाँ कहाँ जाने कुरा, उहाँलाई दण्डवत गर्ने कुरामा अल्मलाउन खोजेको जस्तो देखिन्छ। तर उनीहरू आफ्नो उद्देश्य र बोलावटमा यताउता भएको हामी देख्दैनौँ। अनि ती ज्योतिषीहरू उहाँलाई खोज्दै खोज्दै अगाडि बढिरहेका छन्, होइन? उनीहरूलाई थाहा छैन, उनीहरूले चिनेका पनि छैनन् कहाँ हो, कसको छोरा हो, अनि उहाँको बारेमा के के कुरा लेखिएको थियो सायद तिनीहरूलाई त्यति धेरै पनि थाहा छैन होला। उनीहरूले पूर्वमा तारा देखे, दर्शन देखे, उहाँको जन्मको बारेमा उनीहरूलाई थाहा भयो, सायद पवित्र आत्माले त्यो कुराहरू उनीहरूलाई जनाइदिनु भयो, देखाइदिनु भयो। अनि उनीहरू सत्यको खोजी गर्ने व्यक्तिहरू थिए, सत्य कुरा अप्नाउन चाहने व्यक्तिहरू थिए। अनि त्यस कारणले गर्दाखेरि परमेश्वरले उनीहरूलाई दर्शन दिनुभयो, अनि तारा देखाइदिनु भयो। अनि तारा देखे उनीहरूले, अनि त्यो तारालाई पछ्याउँदै पछ्याउँदै अनि हेरोदको दरबारमा पुगे। अनि त्यहाँ त येशू जन्मेको होइन रहेछ, येशू त्यहाँ जन्मनु भएको होइन रहेछ। अनि त्यस कारणले अब कहाँ जाने, के गर्ने भनेर उनीहरू चाहिँ त्यो अलमलमा परिरहेको अवस्थामा अनि हेरोदले त्यहाँ उनीहरूलाई फसाउन खोजेको, उनीहरूलाई अलमलाउन खोजेको, उनीहरूलाई दुःख दिन खोजेको, उनीहरूलाई अप्ठ्यारोमा पार्न खोजेको कुराहरू हामी देख्छौँ। आज पनि त्यस्ता मानिसहरू यो संसारमा छन्, तर पनि उनीहरू आफ्नो उद्देश्य, आफ्नो बोलावट, आफ्नो योजनामा कतै पनि विचलित भएका छैनन्। आमेन। अनि त्यो कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। आज हामी पनि ज्योतिषीहरू चाहिँ सत्यको खोजी गर्ने र सही ठाउँमा पुग्ने कुरामा चुक्नु हुँदैन है। यहाँ छन् कि त्यहाँ छन् कि यस्तो हो कि सत्य यहाँ पाइन्छ, मुक्ति यहाँ पाइन्छ, उद्धार यहाँ पाइन्छ, स्वर्ग जाने बाटो यो हो, थुप्रै कुराहरू मान्छेले थुप्रै भन्न सक्छन्, कतिबाट अलमलाउन सक्छन्, तपाईँलाई मलाई बाधा दिन सक्छन्, हेरोद जस्ता मान्छेहरू त्यहाँ हुन सक्छन्। अनि तर पनि हामी हाम्रो उद्देश्य, आफ्नो बोलावट, आफ्नो खोजीमा हामी तलमाथि पर्नुहुन्न, किनकि प्रभुले तपाईँ र मलाई सत्य परमेश्वर हाम्रो एकमात्र मुक्तिदातालाई चिन्ने, चुन्ने अनि उहाँलाई पछ्याउने यो ठुलो अवसर दिनुभएको छ। अनि यस कारणले गर्दाखेरि आज उहाँको जन्मोत्सव मनाउनको निम्ति हामी यस ठाउँमा भेला भएर यस प्रकारले कार्यक्रमहरू गरिरहेका छौँ। अब दोस्रो कुरा हामी हेरौँ। अब यो 3 देखि 8मा हेर्दाखेरि अनि हेरोदको षड्यन्त्रबाट उम्कँदै ज्योतिषीहरू भन्ने दोस्रो मैले त्यहाँ बुँदा राखेको छु। अनि यहाँ हेरोदको षड्यन्त्रबाट ज्योतिषीहरू उम्कनु पर्ने त्यहाँ अवस्था छ, किनभने हेरोदले उनीहरूलाई त्यहाँनिर षड्यन्त्रमा पार्न खोजिरहेको छ। यहाँ 3 पदमा हेऱ्यो भने जब त्यो खबर सुने हेरोद बेचैन भए भन्ने कुरा छ, किनभने अलरेडी राजा छ त्यहाँनिर, सबभन्दा ठुलो व्यक्ति म हुँ, देशको व्यक्ति ठुलो व्यक्ति म हुँ, को अर्को राजा आयो होइन, अर्को ठुलो राजा को आयो भन्ने कुराहरू पनि यहाँनिर होला। अनि त्यसपछि गएर उनीसँगै सारा यरूशलेम पनि बेचैन भयो भन्ने कुराहरू छ। किन राजा त बेचैन भयो भयो, यरूशलेम किन बेचैन भयो, सबै मानिसहरू किन बेचैन भए? अनि त्यसपछि बेचैन भइसकेपछि राजाले के गर्छ, त्यहाँबाट पुजारीहरू अनि जनताका शास्त्रीहरूलाई भेला गरेर अनि ख्रीष्टको कहाँ जन्म भएको हो, के भएको हो भनेर पहिला उनीहरूलाई सोधनी पुछनी गर्छ। अनि उनीहरूले त्यो कुरा बताइसकेपछि फेरि ज्योतिषीहरूलाई बोलाएर एकान्तमा बोलाएर तिमीहरूले तारा कहाँ देख्यौ अनि के के हो भनेर उनीहरूलाई पनि त्यहाँ सोधेको कुराहरू, सोधखोज गरेको कुराहरू पनि हामी यहाँ 3 देखि 8मा यो कुराहरू देख्छौँ। जब नयाँ राजाको जन्मको बारेमा हेरोदले सुन्यो, ऊ वास्तवमै बेचैन भयो, किनभने उसको सट्टामा अब कोही अर्को राजा भएर आइरहेको छ भन्ने खबर उसले सुन्यो। ऊ आफू राजा हुँदाहुँदै फेरि अर्को राजा कसरी आयो भनेर बेचैन हुनु स्वाभाविक पनि थियो, किनभने अलरेडी ऊ राजा थियो, अर्को राजा आउँदैछ भनेर ऊ बेचैन हुनु स्वाभाविक देखिन्छ यहाँनिर। उनीसँगै सारा यरूशलेम पनि बेचैन भयो भन्ने कुरा यहाँ हामी देख्न सक्छौँ। किन बेचैन भयो त सारा यरूशलेम? त्यहाँ त यहुदीहरू पनि छन्, धर्मगुरुहरू पनि छन्, अनि येशू प्रभुको प्रतीक्षा गर्ने व्यक्तिहरू पनि छन्, अनि मरियमको परिवार पनि होला, योसेफको परिवार पनि होला, उनीहरू पनि बेचैन भएको हो त। अनि सबै बेचैन भयो भन्ने कुराहरू छ। तर हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भने राजा हेरोद साह्रै खराब थियो, अनि उसले अब के वितण्ड मचाउँछ, अब के नराम्रो उपद्रव गर्छ भनेर सारा यरूशलेम पनि बेचैन भएको देखिन्छ। अनि यहाँनिर हामी के देख्छौँ, मुख्य पुजारीहरू र शास्त्रीहरूलाई बोलाएर भेला गरेको कुरा देखिन्छ, ख्रीष्टको जन्मको बारेमा सोधपुछ गरेको देखिन्छ। अनि उनीहरूले भने कि यहुदियामा त्यो बेथलेहेममा नै येशूको जन्म हुन्छ अथवा भविष्यवाणी गरिएका मसिहाको जन्म हुन्छ भन्ने कुरा त्यहाँ उनीहरूले बताएको देखिन्छ। अनि आगमवक्ताहरूले के के कुराहरू भने भन्ने कुरा चाहिँ यहाँनिर 6 पदमा छ, त्यो म पढ्न चाहन्छु। ए बेथलेहेम यहुदा मुलुकको गाउँ, त कुनै किसिमले यहुदाका शासकहरूका बिचमा कुनै भन्दा पनि तुच्छ छैनस्, किनकि तँबाट एकजना शासक निस्कि आउनेछन् जसले मेरा मानिस इस्राएलको हेरचाह गर्नेछन्। आमेन। है, त्यो यहुदाको मुलुकबाट, बेथलेहेमबाट एकजना शासक निस्केर आउँदै हुनुहुन्छ, त अरूहरूभन्दा त तुच्छ छैनस्, तँबाट एउटा महान व्यक्ति आउँदै हुनुहुन्छ भन्ने निस्कि आउनुहुन्छ भनेर विभिन्न अगमवक्ताहरूले यो भविष्यवाणी गरेको कुरा चाहिँ यहाँ पुरा भएको छ भन्ने कुराहरू यहाँ बताएको हामी देख्छौँ। है, यो मिका 5 अध्यायको 2 पदमा पनि त्यहाँ शासक यरूशलेममा शासक आउने कुरा जुन कुरा गरिएको छ 5:2 अनि त्यही कुरा पनि यहाँनिर बताएका छन्। र विभिन्न आगमवक्ताहरूले विभिन्न समयमा भविष्यवाणी गरेको कुरा पनि यहाँनिर उनीहरूले उद्धृत गरेर बताएको हामी देख्छौँ। अनि यहाँ विशेष गरिकन उनीहरू एकदमै बेचैन भइरहेको अवस्था छ। अनि त्यो बेचैन भइरहेको अवस्थामा चाहिँ अनि यहाँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ अब के गरौँ, राजाले घरि ज्योतिषीहरूलाई बोलाउँछ, पुजारीहरूलाई बोलाउँछ, त्यहाँ घरि कलाक बोलाउँछ, उनीहरूसँग सोधपुछ गरेको कुराहरू छ। अनि त्यहाँ ज्योतिषीहरूलाई पनि गुप्तमा बोलाएर सोधेको कुरा देखिन्छ। तारा कुन समयमा देखा परेको हो भनेर उसले पत्ता लगाउने कामहरू गर्छ। अनि त्यस पछाडि गएर अनि अब उसले अब के गर्ने कसो गर्ने त्यो बेचैनी भएको कुराहरू पनि हामी देख्छौँ। अनि उसले के भन्छ, अन्तमा षड्यन्त्र गर्छ, पहिला तिमीहरू जाओ, भेट, दर्शन गर, दण्डवत गर, अनि म पनि आएर भेट्नेछु। अनि ज्योतिषीहरू सोझो मान्छेहरू छन् त्यहाँनिर, उनीहरूलाई ख्रीष्ट येशूलाई भेट्नु छ, दर्शन गर्नु छ, दण्डवत गर्नु छ। उनीहरूको उद्देश्य अरू केही पनि छैन। यो राजा कस्तो हो भन्ने कुरा पनि थाहा छैन उनीहरूलाई। अनि राजाको यो षड्यन्त्र हो भन्ने कुरा पनि थाहा छैन। राजाले यहाँनिर चाहिँ हामीलाई फसाउन खोज्दैछ भन्ने कुरा पनि उनीहरूलाई थाहा छैन। तर उनीहरू सोझो प्रकारले हिँडिरहेका छन्। तर यहाँ उसले के भन्छ, मलाई खबर गर ताकि म पनि येशूलाई दण्डवत गर्नेछु भनी ज्योतिषीहरूलाई भ्रममा पार्ने, झुक्क्याउने कोसिस गरेको कुरा हामी यहाँ देख्न सक्छौँ। अनि यो कुरालाई हेर्दाखेरि, यो 3 देखि 8 सम्मको कुरालाई हेर्दाखेरि हामीले के कुरा देख्छौँ भने प्रभुका मानिसहरूलाई झुक्क्याउने, भ्रममा पार्ने काम हिजो पनि भएको थियो र आज पनि भइरहेको छ र आज पनि हुन्छ। अनि ज्योतिषीहरू जस्तै कतिपटक हामी पनि दुष्टको चङ्गुलमा पर्न सक्छौँ। जसरी ज्योतिषीहरू त्यो दुष्टको चङ्गुलमा परे, आज हामी पनि चङ्गुलमा पर्न सक्छौँ। अनि हामीलाई हाम्रो काम, सेवा र बोलावटबाट विचलित पार्ने थुप्रै हेरोदहरू आज पनि आउन सक्छन्। त्यो हेरोद प्रवृत्तिहरू आज पनि हामीले देख्न सक्छौँ। त्यस कारणले त्यो कुराबाट तपाईँ र म होसियार हुनुपर्छ, जोगिनुपर्छ, सावधान रहनुपर्छ। थुप्रै हेरोदहरू आज संसारमा आएको हामी देख्छौँ। येशूको जन्म हुँदा परिवारमा जुन खुसी थियो र उनीहरूले पूर्वबाट जो ज्योतिषीहरू आएर त्यहाँनिर दर्शन गर्दै थिए, दर्शन गर्न खोजिरहेका थिए, एकदम त्यहाँ खुसीको माहौल थियो। तर हेरोदहरूलाई त्यो कुरा मन परेको थिएन, होइन? आज हामीले क्रिसमस मनाइरहेका छौँ। अब हाम्रो बुधबार क्रिसमस छ, क्रिसमस डे हामी गोदावरीमा जाँदैछौँ। हाम्रो सबै कोइनोनिया मण्डलीहरू त्यहाँनिर हामी 5-6 हजार कतिजना त्यहाँ हुन्छौँ, कार्यक्रम गर्दैछौँ, ठुलो कार्यक्रम, भव्य कार्यक्रम हुँदैछ। अनि तपाईँले अहिले सोसियल मिडियामा हेर्नुभयो भने त्यहाँ हरेक वालहरूमा तपाईँले विभिन्न किसिमका न्युजहरू देखिरहनु भएको छ। क्रिसमसका न्युजहरू, क्यारलहरू गाएको न्युजहरू, अरू क्रिसमस कार्यक्रमहरू भएको कुराहरू तपाईँले त्यहाँ देखिरहनु भएको छ। मैले देखिरहेको छ। माहौल एकदम राम्रो छ, एकदमै आशिषमय कुराहरू छन् अनि हामी खुसी छौँ, एकदम रमाइरहेका छौँ। तर जसरी येशूको जन्म हुँदाखेरि, येशू प्रभु मुक्तिदाताको जन्म हुँदाखेरि, यहुदीहरूका राजाको जन्म हुँदाखेरि हेरोदलाई मन परेको थिएन। अनि आज धेरै हेरोदहरूलाई पनि यो कुरा मन परिरहेको छैन। हेरोद प्रवृत्ति आज पनि छ है। हामी प्रभुमा जाउँ, सङ्गति गरौँ, प्रभुमा अगाडि बढौँ, प्रभुको महिमा गरौँ, प्रभुलाई उचालौँ, हामीले मुक्ति पाऊँ, उद्धार पाऊँ, प्रभुमा रमाउँ, खुसी हौँ भन्दाखेरि थुप्रै हेरोदले तपाईँ मलाई रोक्न खोज्छन्। यहाँ रोकेको देखिन्छ, रोक्न खोजेको देखिन्छ है। तिमीहरू जान त जाओ तर मलाई खबर गर्न आओ भन्ने कुराहरू छ। थुप्रै हेरोदहरू आज पनि छन्। त्यस कारणले गर्दाखेरि त्यो सत्यको खोजी गर्ने कुराहरूमा, प्रभुलाई भेट्ने कुराहरूमा, प्रभुलाई अपनाउने कुरामा अलमलाउने थुप्रै हेरोदहरू छन्, हेरोद प्रवृत्तिहरू छन्। यसबाट तपाईँ र म मण्डली, तपाईँ र म विश्वासीहरू चाहिँ होसियार हुनु जरुरी छ। आमेन। अनि आज हामीले क्रिसमस अर्थात् ख्रिस्ट जन्मोत्सव मनाइरहँदा हेरोदहरू बेचैन भइरहेका छन् र ज्योतिषीहरू जस्ता सत्यको खोजी गर्ने र येशूलाई पछ्याउने व्यक्तिहरूलाई रोक्ने कोसिस गर्ने अथवा भ्रममा पार्ने, दुःख दिने काम गरिरहेका छन् र त्यसको खोजीमा धेरै मानिसहरू छन्। अनि तपाईँ र मेरो मनमा पनि कतिवटा त्यस्ता विचारहरू आउँछन् होला, होइन? हामी तपाईँ र म प्रभुको नजिक जान चाहन्छौँ, उहाँलाई सत्यतामा अपनाउन चाहन्छौँ, सेवा सङ्गति जान चाहन्छौँ, आराधना गर्न चाहन्छौँ, बाइबल पढ्न चाहन्छौँ, प्रार्थना गर्न चाहन्छौँ, अनि प्रभुको महिमा गर्न चाहन्छौँ। अनि त्यो हेरोद प्रवृत्ति कता कता तपाईँ र मेरो मनमा पनि आउन सक्छ होला है। त्यो रोक्ने कुराहरू, तपाईँ र मलाई बाधा दिने कुराहरू, अल्मलाउने कुराहरू, अनि यो हेरोद प्रवृत्ति हो। हामी यहाँ देख्छौँ है, त्यहाँ राजा, ओहो राजा भएर जन्मेको को रहेछ, होइन? उहाँ कहाँ हो त त्यो जन्मेको? उहाँलाई दण्डवत गर्नुपर्छ, उहाँलाई भेट्नुपर्छ है, उहाँलाई अपनाउनुपर्छ, तिमीहरूले पनि अपनाऊ भनेर त्यो सकारात्मक सोच हुनुपर्ने नकारात्मक सोच छ। अनि हामी पछि गएर देख्छौँ, होइन, त्यहाँ पछि चाहिँ त्यहाँ बस्न नसकेर मिश्र देशमा भाग्नु परेको कुराहरू पनि छ। पछि गएर उसले सानसाना नानीहरूलाई त्यो 2 वर्षभन्दा तलका नानीहरू सबै छोराहरूलाई मारेको कुराहरू पनि हामी देख्छौँ। त्यस कारणले त्यो हेरोद प्रवृत्ति, त्यो प्रकारको प्रवृत्ति आज पनि छ। त्यसबाट हामी विश्वासीहरू, प्रभुको जनहरू, प्रभुको सेवकहरू, सेविकाहरू चाहिँ हामी होसियार हुनुपर्छ र सत्यको खोजी गर्ने, प्रभुलाई अपनाउने, प्रभुमा अगाडि बढ्ने, प्रभुको महिमा गर्ने कुरामा हामी किन्चित तलमाथि हुनु हुँदैन र हामीले सत्य परमेश्वरलाई खोजेर अपनाएर प्रभुको महिमा गर्दै अगाडि बढ्नुपर्छ। आमेन। अब अन्तिम तेस्रो कुरा 9 देखि 12, येशूलाई भेटेर दण्डवत गर्दै ज्योतिषीहरू। अनि पहिला चाहिँ यहुदीहरूका राजालाई खोज्दै ज्योतिषीहरू हामीले त्यहाँ देख्यौँ। त्यसपछि गएर अनि त्यो राजाको षड्यन्त्रबाट, चङ्गुलबाट उम्कन खोज्दै ज्योतिषीहरू देख्यौँ। अनि यहाँ चाहिँ येशूलाई भेटेर अथवा मुक्तिदातालाई भेटेर, मसिहालाई भेटेर अनि त्यहाँ दण्डवत गर्दै ज्योतिषीहरू त्यहाँ देख्छौँ। हामी 9 देखि 12 सम्मलाई फेरि हेर्नेछौँ। म पढ्नेछु। तब राजाको कुरा सुनेर तिनीहरू आफ्ना बाटो लागे। जुन तारा तिनीहरूले पूर्वमा देखेथे त्यो तारा तिनीहरूका अघि अघि गयो र बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यहीँ अडियो। है, त्यो ताराले उनीहरूलाई के गर्दैछ? डोर्याउँदैछ, दिशा निर्देश गर्दैछ। येशूको जन्म कहाँ भएको हो अनि त्यहाँसम्म पुर्याउने काममा त्यहाँ ताराले सहायता गरिरहेको कुराहरू हामी देख्छौँ। त्यस कारणले तपाईँले यहाँ यो क्रिसमस ट्रीमा तारा देखिरहनु भएको छ है। यो तारा भन्ने जुन कुरा छ, यो डोँड भन्ने कुरा छ, होइन, गोठ भन्ने कुरा छ, यो बाइबलमा उल्लेख गरिएका कुराहरू। अनि त्यस कारणले गर्दाखेरि क्रिसमसमा यी कुराहरू हामी हाम्रो विभिन्न क्रिसमस ट्रीमा कति ठाउँमा सजाउने ठाउँहरूमा हामी यो राख्ने गर्छौँ। अनि त्यो ताराले उनीहरूलाई अगुवाई गर्दैछ, डोर्याउँदैछ। अनि जबसम्म तिनीहरू त्यो घरमा पुगेनन्, त्यो घरमा नपुगेसम्म त्यो तारा अगाडि बढ्दै गयो, बढ्दै गयो, त्यो घर त्यो ठाउँ आइपुगेपछि त्यो तारा त्यहाँ टक्क अडिएको हामी देख्छौँ। अनि 10 पदले भन्छ, जब तिनीहरूले त्यो तारा देखे तब तिनीहरू अति अति आनन्दित भएर रमाए। जब त्यो तारा देखे, तिनीहरूलाई डिरेक्ट गर्ने, त्यसलाई अगुवाई गर्ने, लिड गर्ने, डोर्याउने तारा देखे, त्यहाँ अडिएको तारा देखे, अनि उनीहरू अति रमाए भन्ने कुराहरू हामी यहाँ देख्न सक्छौँ है। अति रमाए, आनन्दित भए। अनि 11 पदले भन्छ, अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्नो कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्राका भेटी चढाए। हालेलुया। है, त्यहाँ भित्र गए अनि मरियमले भर्खर त्यो जन्मेको बालकलाई, येशूलाई, हाम्रो मुक्तिदातालाई, हाम्रो प्रभुलाई काखमा च्यापिरहेकी थिइन् होला। अनि हामीलाई थाहा छ होइन, त्यहाँ पौवामा ठाउँ थिएन भन्ने कुराहरू छ, बस्ने ठाउँ पनि थिएन, त्यहाँ ठेलम ठेलमको अवस्था छ। लुका 2 अध्यायमा पढ्दा हामी त्यही कुराहरू देख्छौँ। त्यहाँ पौवामा ठाउँ थिएन। अनि त्यहाँ त्यो वरिपरि होटलहरू के ठाउँहरू बस्ने ठाउँहरू त्यो धेरै थिएनन् होला, त्यहाँनिर त्यो ठाउँ पाइएन। जब त्यो डोँडमा येशूलाई जन्म दिएको कुराहरू छ, अनि त्यो जहाँ त्यो यहाँ घर भन्ने शब्द चलाएको छ, अनि सायद त्यो गोठ हुनसक्छ त्यहाँनिर। अनि यहाँ घर भन्ने शब्द मध्येले चलाएको छन्, उता चाहिँ अब त्यहाँनिर अब गोठभित्र भन्ने त्यो डोँडको कुरा गरेको कारणले गोठ हुनसक्छ भन्ने कुराहरू हामी मान्न सक्छौँ। अनि येशू प्रभुलाई उनले त्यहाँ च्यापिरहेकी छिन्, काखमा लिइरहेकी छिन् होला। जब उनीहरू घरभित्र पसे अनि तिनीहरूले बालकलाई उहाँकी आमाको साथमा देखे, आमाको साथमा देखे। अनि सुत्केरी आमाले त्यो बालक येशूलाई काखमा च्यापेको देखे है, त्यहाँ साथमा लिएर बसेको देखे। जब ती ज्योतिषीहरू, सत्यको खोजी गर्ने ज्योतिषीहरू है, पूर्वबाट खोज्दै खोज्दै आएका ज्योतिषीहरू, हेरोदको दरबारमा पुगेका ज्योतिषीहरू जब त्यहाँ पुगे, जब येशूलाई देखे, मरियमलाई देखे, अनि येशू प्रभुलाई त्यहाँ काखमा साथमा लिएर त्यहाँ बसिरहेको देखिसकेपछि अनि उहाँलाई दण्डवत गरेको कुरा हामी त्यहाँ देख्न सक्छौँ। उहाँको दर्शन गरेको कुरा हामी देख्न सक्छौँ है। यहाँ दर्शनको कुरा, ज्योतिषीहरूको उद्देश्य चाहिँ येशूको दर्शन गर्नु थियो, उहाँलाई भेट्नु थियो, उहाँलाई दण्डवत गर्नु थियो भने हेरोदको दर्शन के अरे उद्देश्य चाहिँ अनि येशूलाई मार्ने थियो। अनि त्यस कारणले गर्दाखेरि उनीहरूको उद्देश्य चाहिँ उहाँलाई दण्डवत गर्ने थियो। जब उहाँलाई देखे अनि उनीहरूले त्यहाँ दण्डवत गरेको अनि त्यहाँ घोप्टो परेको कुरा हामी त्यहाँ देख्छौँ है। घोप्टो परेर उहाँलाई दण्डवत गरेको कुरा छ। अनि त्यति मात्रै गरेन उनीहरूले, अनि आफ्नो कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्राका भेटी चढाए। अनि त्यस पछाडि गएर 12 पदले भन्छ, अनि हेरोद कहाँ फर्किन नजानु भन्ने सपनामा चेतावनी पाएर तिनीहरू अर्कै बाटो भएर आफ्नो देशमा फर्के। फेरि दरबारमा गएको भए हेरोद राजा त्यहाँ आउँथ्यो अनि येशू प्रभुलाई उसले मार्ने कामहरू गर्थ्यो। अनि प्रभुले नै दर्शन दिनुभयो, त्यहाँ नजाओ तिमीहरू। अनि उसले भेट्न खोजेको होइन, उसले दण्डवत गर्न खोजेको होइन, ऊ चाहिँ तिमीहरू जस्तो सत्यको खोजी गर्ने व्यक्ति होइन, ऊ सत्यको खोजी गर्ने मान्छे होइन। त्यो राजा हेरोद राजा चाहिँ दुष्ट राजा हो। अनि उसले चाहिँ यहुदीहरूलाई सताइरहेको छ, अनि धर्मी मानिसहरूलाई सताइरहेको छ, धर्मी मानिसलाई दुःख दिने मान्छे हो त्यो। त्यस कारणले गर्दाखेरि त्यसको कुरा नसुन भन्ने कुराहरू छ है। राजाको कुरा सुनेर उनीहरू पहिला आफ्नो बाटो लागे, त्यहाँ भेट्न गए। अनि तारालाई पछ्याइरहे र ठिक ठाउँमा पुगेर अडिए। तारालाई देखेर उनीहरू अति आनन्दित भएर रमाए। घरभित्र पसेर बालक येशूलाई आमाका साथमा उनीहरूले देखे अनि उहाँलाई घोप्टो परेर दण्डवत गरे। आफ्नो कन्तुर है, त्यो कन्तुर भन्ने हामीलाई थाहा छ नि होइन, कन्तुर खोलेर पोकोहरू थियो होला, झोलाहरू थियो होला, त्यो कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्राका भेटीहरू चढाए। अनि त्यसपछि हेरोद कहाँ फर्किन जानु भन्ने सपनामा चेतावनी पाएर उनीहरू अर्कै बाटोबाट आफ्नो देश फर्के भन्ने कुराहरू छ। उनीहरूको खोजी के थियो? उनीहरूको खोजी के थियो? सत्यको खोजी थियो। उनीहरूले कसलाई भेट्न चाहन्थे? येशू प्रभुलाई भेट्न चाहन्थे। उनीहरूले कसलाई दण्डवत गर्न चाहन्थे? मुक्तिदातालाई दण्डवत गर्न चाहन्थे। उनीहरू कुन देशबाट आएका हुन् थाहा छैन, अनि कतिजना थिए भन्ने कुरा पनि थाहा छैन, तर उनीहरू पूर्वबाट आएका भन्ने कुराहरू छ। अनि त्यो पूर्वका ज्योतिषीहरूले त्यहाँ गएर अनि येशू प्रभुलाई भेटेको कुराहरू हामी देख्न सक्छौँ। अनि हेरोदको गलत निर्देशन र मनसायका कारणले त्यहाँ धेरै ठुलो घटना घट्नेवाला थियो, ठुलो दुर्घटना हुनेवाला थियो, तर त्यसो हुन पाएन, किनकि त्यहाँ पवित्र आत्माले काम गर्नुभएको छ, किनकि त्यहाँ परमेश्वरले काम गर्नुभएको छ र ती मानिसहरूलाई त्यहाँ फर्केर जानदेखि अनि उहाँले रोक्नु भएको छ। उनीहरू आफ्नो यात्रामा निरन्तर अगाडि बढिरहे। बेथलेहेम पुगेपछि तारा अडियो र त्यस कुराले उनीहरू अति आनन्दित भए अनि येशूलाई देखे, दण्डवत गरे र भेटी चढाए। अनि सत्य कुराको खोजी गर्दा बाधा अडचना पक्कै पनि आउँछन् अनि आउन सक्छन्। समस्या तथा चुनौतीहरूले तपाईँ र मलाई घेर्न सक्छन्, तर हामी आफ्नो बोलावट र सेवामा लागिरहनुपर्छ। र हामी चाहिँ जब त्यो सेवामा लागिरहन्छौँ, हामी अगाडि बढिरहन्छौँ भने हामी हाम्रो गन्तव्यमा पुग्न सक्छौँ। आमेन। हाम्रो उद्देश्य भनेको के हो? हाम्रो उद्देश्य भनेको के हो भन्दा मुक्तिदातालाई भेट्ने हो। अनि हाम्रो उद्देश्य भनेको के हो? मुक्तिदातालाई अपनाउने हो। हाम्रो उद्देश्य भनेको के हो? उहाँले दिनुहुने सित्तैमा दिनुहुने मुक्ति, उद्धार मुक्ति प्राप्त गर्ने हो। अनि हाम्रो उद्देश्य भनेको के हो? हामी सधैँ सधैँ अनि हाम्रो मुक्तिदाताको साथमा रहने हो। त्यस कारणले तपाईँहरूमा हिँड्दै गर्दाखेरि संसारमा थुप्रै चुनौतीहरू आउन सक्छन्, प्रभु कहाँ जानदेखि रोक्ने थुप्रै घटनाहरू परिघटनाहरू हुन सक्छन् र तपाईँ र मलाई बाधा अडचना, समस्या, दुःख, कष्ट, थुप्रै चुनौतीहरू आउन सक्छन् र तपाईँ र मैले थुप्रै प्रकारका बाधा अडचनाहरूको त्यो सामना गर्नुपर्ने हुनसक्छ। थुप्रै हेरोदहरू पनि आउन सक्छन्, तर पनि हामी हाम्रो उद्देश्यमा पुग्नको निम्ति ती सबै बाधा चुनौती सबै कुराहरूको बावजुद पनि हामी अगाडि बढिरहनुपर्छ, सत्यको खोजी गरिरहनुपर्छ र हाम्रो मुक्तिदातालाई हामीले भेट्नुपर्छ। अनि आज पनि हामीलाई सत्यको खोजी गर्न र येशू कहाँ पुग्न रोक्ने मानिसहरू हुन सक्छन्, हेरोद जस्तै अनि ज्योतिषीहरू जस्तै हामी पनि आफूले खोजेको साँचो सत्य कुरा पत्ता लगाउन वा भेट्न वा अपनाउन गलत ठाउँमा पुग्न सक्छौँ। कतिपटक है जानुपर्ने थियो बेथलेहेममा, अनि उनीहरू हेरोदको दरबारमा पुगे। कतिपटक हामीले गलत ठाउँमा पुगेको हुन सक्छौँ। बाधा अडचना हजारौँ आउन सक्छन्, तर सत्यको खोजी गर्ने र त्यसलाई अपनाउने कुरामा हामी अल्मलिनु हुँदैन। जसरी ताराले ज्योतिषीहरूलाई डोर्यायो, त्यसरी नै मानिस रूपी विभिन्न ताराहरूले तपाईँ र मलाई डोर्याउन सक्छन् है, तपाईँ र मलाई डोर्याउन सक्छन्। कहाँ त्यहाँ ताराले कसलाई डोराएर मरियमहरूको ठाउँमा पुर्यायो। त्यहाँ मरियम योसेफ पनि थिए, बालक येशूको जन्म भएको थियो। डोराएर आज तपाईँ र मलाई चर्चमा ल्याएका हुन सक्छन्। अनि जसरी ताराले ज्योतिषीहरूलाई डोर्यायो, त्यसरी नै मानिस रूपी विभिन्न तारा वा पवित्र आत्माले हामीलाई एकमात्र मुक्तिदाता कहाँ पुग्ने बाटो देखाइरहेका हुन सक्छन्। बाटोमा थुप्रै हेरोद र हेरोद प्रवृत्तिहरू भएका मानिसहरू हुन सक्छन्। त्यस्ताहरूका कुरा सुनेर नअल्मलियौँ र सत्य परमेश्वरको खोजी गरौँ र उहाँलाई अपनाउँ। जब उहाँ हाम्रो हृदयमा आउनुहुन्छ र सदाका लागि हाम्रो हृदयमा उहाँ बास गर्नुहुन्छ, राज गर्नुहुन्छ। अनि यही नै वास्तवमा भन्ने हो भने साँचो क्रिसमस हो। साँचो क्रिसमस भनेको येशूलाई भेट्नु हो।
साँचो क्रिसमस भनेको येशूलाई अपनाउनु हो। साँचो क्रिसमस भनेको उहाँलाई दण्डवत गर्ने, जसरी ज्योतिषीहरूले गरे। अनि त्यो उनीहरूको निम्ति चाहिँ यहाँ बाइबलमा त क्रिसमस भनेको छैन। उनीहरू अति आनन्दित भए, रमाए, खुसी भए, उहाँलाई भेटेर फर्के। अनि आज तपाईँ र मैले पनि यदि उहाँलाई भेटेका छैनौँ, उहाँलाई अपनाएका छैनौँ, उहाँलाई ग्रहण गरेका छैनौँ, उहाँलाई चिनेका छैनौँ, अनि उहाँ सत्य परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू हामीले बुझेका छैनौँ भने यो तपाईँ र मेरो निम्ति त्यो ताराले डोराए जस्तै हामी डोराइएर यहाँ आएका हुन सक्छौँ। यो तपाईँ र मेरो निम्ति मौका हो। त्यस कारणले गर्दाखेरि हामीले उहाँलाई अपनाउँ अनि उहाँको महिमा गाउँ अनि उहाँमा रमाउँ, खुसी हौँ। अनि क्रिसमसको सार्थकता यही नै हो। र अन्तमा अनि यहाँहरू सबैलाई मेरी क्रिसमस र ह्याप्पी न्यु इयर भन्दै अनि यहाँबाट बिदा हुन चाहन्छु। र प्रभुले यहाँहरू सबैलाई धेरै धेरै आशिष दिनुभएको होस्। हस्, जय मसीह, मेरी क्रिसमस अनि ह्याप्पी न्यु इयर।